आज मिति 2081 साल चैत्रको 15 गते नेपाल बैंक लिमिटेडले ठूलो मात्रामा विज्ञापन गरेको छ। यदि तपाईहरु कक्षा 12 पास गर्नुभएको छ अथवा तपाईहरुले ब्याचलर गर्नुभएको छ भने नेपाल बैंक लिमिटेडले आज तपाईहरुको लागि ठूलो संख्यामा विज्ञापन गरेको छ र यो विज्ञापनलाई आज हामी यो भिडियोमा संक्षिप्त रूपमा चर्चा गर्नेछौँ। कुन कुन प्रदेशबाट कति विज्ञापन खुलेको छ र तपाईहरुको योग्यता, पाठ्यक्रमका विषयहरूमा सामान्य छलफल गर्नेछौँ। यसको डिटेल जानकारी चाहिँ तपाईहरुले टेलिग्राम ग्रुपमा जोडिएर हेर्न सक्नुहुन्छ र टेलिग्रामको लिङ्क चाहिँ मैले तल राखिदिएको छु, त्यहाँ चाहिँ तपाईहरुले डिटेल भ्याकेन्सीको बारेमा जानकारी पाउनुहुन्छ। आज यो अहिले भिडियो रेकर्ड गर्दासम्म चाहिँ भ्याकेन्सीको बारेमा कुन प्रदेशबाट चाहिँ कति विज्ञापन गरिएको छ भन्ने कुराको मात्र जानकारी आएको हुँदाखेरि यो मात्रै म तपाईलाई देखाउन गइरहेको छु। सबैभन्दा पहिला चाहिँ गोल्ड टेस्टरको विज्ञापनलाई हेरौँ। यो वर्ष चाहिँ गोल्ड टेस्टरमा जम्मा दुई तीनवटा प्रदेशहरूबाट मात्रै विज्ञापन गरिएको अवस्था देखिन्छ अहिलेसम्म चाहिँ, जसमा चाहिँ तपाईहरुले कनिष्ठ सहायक भनेर हेर्न सक्नुहुन्छ। यसको योग्यता चाहिँ लास्ट इयरसम्म चाहिँ +2 थियो है, र चौथो तहमा चाहिँ ब्याचलर राखिएको थियो। अब यो वर्ष चाहिँ डिटेल भ्याकेन्सीमा तपाईहरुले हेर्न सक्नुहुन्छ। अब विज्ञापनको मात्रा हेर्नुहुन्छ भने चाहिँ कर्णाली प्रदेशबाट गोल्ड टेस्टरमा हेर्नुहुन्छ भने जम्मा 4 जनाको विज्ञापन भएको छ र यो 4 जनामा पनि खुलामा जम्मा 2 जनाका लागि मात्र विज्ञापन गरिएको छ। यो भनेको चाहिँ आजसम्मको सबैभन्दा न्यूनतम विज्ञापन हो। त्यसै गरी अर्को हेर्नुहुन्छ भने लुम्बिनी प्रदेशबाट तपाईहरुले हेर्नुहुन्छ भने जम्मा 6 जनाका लागि मात्र विज्ञापन भएको छ र यसमा पनि खुलामा जम्मा 3 जनाका लागि मात्र विज्ञापन भएको देखिन्छ। यो पनि गोल्ड टेस्टरमा विज्ञापन भएको यो सबैभन्दा न्यूनतम सङ्ख्या हो। जम्मा खुलामा 3 जनाका लागि मात्र विज्ञापन भएको देखिन्छ। त्यसै गरी गोल्ड टेस्टरमै गण्डकी प्रदेशबाट हेर्नुहुन्छ भने जम्मा 3 जनाका लागि विज्ञापन भएको छ। त्यसमा पनि खुलामा हेर्नुहुन्छ भने चाहिँ जम्मा जम्मी 1 जनाका लागि मात्रै विज्ञापन भएको देखाएको छ है। र योग्यता चाहिँ तपाईहरुले यहीँ हेर्न सकिहाल्नुहुन्छ, यसमा देखाएको रहेछ, यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ है। उमेरको कुरा पनि दिएको छ, त्यसै गरेर अरू कुराहरू चाहिँ यसमा त्यस्तो खास दिएको छैन। तपाईहरुले यसको पूर्ण जानकारी चाहिँ हाम्रो टेलिग्राममा गएर हेर्न सक्नुहुन्छ है, त्यसमा चाहिँ म डिटेल राखिदिन्छु तपाईहरुलाई। त्यसै गरेर गण्डकी प्रदेशको कनिष्ठ सहायकको हेर्नुहुन्छ भने जम्मा जम्मी 3 जनाको विज्ञापन भएको छ र खुलामा चाहिँ 1 जनाको मात्रै विज्ञापन भएको छ। खुला महिला र मधेसी गरेर जम्मा 3 जनाको विज्ञापन भएको देखिन्छ। यो भनेको चाहिँ अहिलेसम्मको सबभन्दा न्यूनतम सङ्ख्यामा भएको विज्ञापन है। यसलाई भारी भन्दा पनि यसलाई चम्चा भन्न चाहिँ मिल्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यसै गरेर गण्डकी प्रदेशको विज्ञापन हेर्नुहुन्छ भने गोल्ड टेस्टरमा जम्मा जम्मी 3 जनाको लागि, यो हामीले अहिले हेरेको सायद गण्डकी प्रदेशकै हो। त्यसै गरेर बागमती प्रदेशमा चाहिँ सबैभन्दा धेरै विज्ञापन भएको छ। अब बागमती प्रदेशको विज्ञापन हेर्नुहुन्छ भने जम्मा 4 जनाका लागि खुलामा विज्ञापन गरिएको छ र गोल्ड टेस्टरको यसपालिको हाइएस्ट सङ्ख्या भनेको यही नै हो है। 7 जनाका लागि चाहिँ बागमती प्रदेशबाट विज्ञापन भएको रहेछ र यसमा पनि खुलामा हेर्नुहुन्छ भने जम्मा 4 जनाको मात्र विज्ञापन गरिएको छ। र सुदूरपश्चिम मधेस प्रदेशबाट चाहिँ यसपालि खोलेको देखिँदैन है। र यसको लागि चाहिँ योग्यता चाहिँ +2 पास नै गरेको हुनुपर्छ भन्ने थियो लास्ट इयरसम्म। यसको पाठ्यक्रम परिवर्तनको कुराहरू चाहिँ अब अपडेट आयो भने चाहिँ तपाईहरुलाई म टेलिग्राममा राखिदिउँला, नत्र भने पुरानै पाठ्यक्रम तपाईहरुले हेर्नुपर्ने हुन्छ है। अब जाउँ चौथो तहमा। चौथो तहमा चाहिँ एकदमै राम्रो सङ्ख्यामा विज्ञापन आएको छ, तपाईहरुले यहाँनिर हेर्न सकिहाल्नुहुन्छ। चौथो तहमा हेर्नुहुन्छ भने कोशी प्रदेशबाट 6 जनाको विज्ञापन भएको छ, मधेस प्रदेशबाट 16 जनाको विज्ञापन, त्यसै गरी बागमती प्रदेशबाट सबैभन्दा धेरै 23 जनाका लागि विज्ञापन भएको छ, गण्डकी प्रदेशबाट 11, त्यसै गरी लुम्बिनी प्रदेशबाट 17, कर्णाली प्रदेशबाट 17 र सुदूरपश्चिम प्रदेशबाट 6 जनाको लागि विज्ञापन भएको छ। यो चाहिँ चौथो तहको लागि हो र चौथो तहको लागि चाहिँ लास्ट इयरसम्म योग्यता चाहिँ ब्याचलर थियो र यसपालि अब संशोधन नगर्ला सायद, अब गऱ्यो भने पछि म तपाईहरुलाई टेलिग्राममा अपडेट गराउने नै छु। यो भिडियो रेकर्ड गर्दासम्म चाहिँ यो डिटेलहरू आएको छैन, त्यसैले चाहिँ मैले तपाईहरुलाई भनिनँ। र अरू योग्यताका कुराहरू, सिलेबसका कुराहरू चाहिँ तपाईहरुले हाम्रो टेलिग्राम ग्रुपमा जोइन भएर पनि हेर्न सकिहाल्नुहुन्छ है। ल, तपाईहरुलाई मैले यो भिडियोमा संक्षिप्त विज्ञापन कति आएको छ भन्ने तपाईहरुलाई खुल्दुली होला, त्यो खुल्दुली मेटाउने प्रयास गरेको छु। र विज्ञापन चाहिँ यस्तै छ है यसपालिको नेपाल बैंक लिमिटेडको।
र ब्याङ्किङको विज्ञापनहरू यस्तै नै हो। अब यो सङ्ख्याभन्दा धेरै पनि आउँदैन, कम पनि आउँदैन। र यो चाहिँ कनिष्ठ सहायकको विज्ञापन चाहिँ यसपालि चाहिँ लगभग लगभग सबैभन्दा न्यूनतम विज्ञापन हो, सबैभन्दा कम आएको विज्ञापन हो यसपालि चाहिँ। र ब्याङ्किङमा चाहिँ विज्ञापनको सङ्ख्या घट्दै घट्दै गएको अवस्था देख्न सकिन्छ। र अब कृषि विकास ब्याङ्कको पनि विज्ञापन आउनुपर्ने हो केही दिनमा, त्यसको लागि पनि तपाईँहरूले तयारीलाई जोरदार गर्दा हुन्छ। र त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि विज्ञापन आउन बाँकी नै छ, त्यसको पनि एक वर्ष भइसक्यो विज्ञापन नआएको। र यो पुरानो विज्ञापनहरूको चाहिँ अब एक्जाम भएर रिजल्ट आएर अनि त्यसको सिफारिस सकिसकेपछि मात्र सायद कृषि विकास बैंक र राष्ट्रिय वाणिज्य ब्याङ्कको विज्ञापन आउन सक्छ। त्यसको लागि पनि तपाईँहरूले तयारी गर्नुहोला भन्न चाहन्छु। ल ठिक छ, यसको बारेमा तपाईँहरूलाई डिटेल जानकारी चाहियो भने चाहिँ टेलिग्राममा जोइन हुन सक्नुहुन्छ है। हस्, नमस्कार।